मित्रहरू, कुरा हो भगवान गौतम बुद्धको पालाको। एक दिन बुद्धले एक गाउँमा आम्बपाली नाम गरेकी महिलासँग भेट गर्छन्। जब बुद्धले ती महिलालाई भेट गरे तब त्यस गाउँका बुद्धका अनुयायीहरूमा खैला बैला मचियो। कारण थियो कि आम्बपाली एक वेश्या थिइन्। गाउँलेहरूले बुद्धलाई भने, गुरुवर, हजुर जस्तो व्यक्तिले त्यस्तो नीच वेश्यालाई किन भेट गर्नुभएको? त्यो आइमाई त अत्यन्तै खराब छ नि। तब बुद्धले ती गाउँलेहरूलाई सम्झाउँदै भन्छन्, प्रिय महानुभावहरू, के तपाईहरूले एक हातले ताली बजाउन सक्नुहुन्छ? तब उनीहरूले भन्छन्, एक हातले पनि कहीँ ताली बज्छ र गुरुवर? ताली बज्न त दुईवटै हात चाहियो नि। तब बुद्धले मुस्कुराउँदै भन्छन्, हो, तपाईहरू खराब नभएसम्म आम्बपाली पनि खराब हुन सक्दिनन्, अर्थात् खराब सङ्गत भएकै हुनाले यी पनि खराब भएकी हुन् र म यिनमा खराबी होइन, असल पक्ष देख्न चाहन्छु र यिनलाई सुधार्न चाहन्छु मैले। मित्रहरू, त्यो दिन बल्ल गाउँलेहरूले बुद्धको कुरा बुझे। हामीले अरूलाई खराब तब देख्छौँ जब हामीमा पनि केही खराबी हुन्छ। प्रायःजसो हामीले आफूमा भएको खराबी र कमजोरीलाई नै अरूमा प्रोजेक्ट गरिरहेका हुन्छौँ। कुनै व्यक्तिप्रति हाम्रो गलत धारणा छ भने हामीले उसमा खराब कुरा नै खोजिरहेका हुन्छौँ। तर यदि कुनै व्यक्तिप्रति हाम्रो सकारात्मक धारणा छ भने ऊभित्र हामीले सकारात्मक नै कुरा खोजिरहेका हुन्छौँ र हामीले त्यही कुरा भेट्छौँ जो हामी खोज्ने गर्छौँ। राम्रो कुरा खोज्छौँ, राम्रै भेटाउँछौँ, खराब कुरा खोज्छौँ, खराबै कुरा भेटाउँछौँ। एकपटक महामानव गौतम बुद्ध आफ्ना चेलाहरूसँग जंगलको बाटो हुँदै कतै जाँदै थिए। अचानक उनलाई पानी प्यास लाग्छ। उनले आफ्ना चेलाहरूमध्ये एक चेलालाई जंगलदेखि केही पर रहेको पानीको पोखरीमा पुगेर पानी लिएर आउन पठाउँछन्। तर ती चेला पानी लिएर फर्किएलान् भनेको त रित्तै फर्किन्छन्। बुद्धले सोध्छन्, खोइ त पानी? बुद्धको यस प्रश्नमा ती चेलाले भन्छन्, गुरु, पोखरीको पानी त धमिलो रहेछ, किनकि त्यही पोखरीको बाटो हुँदै भर्खरै गाडा गुडेको रहेछ। त्यसपछि बुद्धले अर्का चेलालाई पानी लिन पठाउँछन्, तर केही बेरपछि यी चेलाले भने सफा पानी लिएर आउँछन्। अनि बुद्धले दोस्रो चेलालाई सोध्छन्, गाडाले धमिलो बनाएको पानी कसरी तिमीले सङ्लो बनाएर ल्यायौ त? बुद्धको प्रश्नमा उनका चेलाले भन्छन्, मैले केही पनि गरिन हजुर, पोखरीको पानी धमिलो रहन्जेलसम्म म पोखरीकै डिलमा कुरेर बसेँ, अनि त बिस्तारै अघिको धमिलो पानी आफै सङ्लो बनेर आयो। शिष्यको यस्तो जवाफ सुनेपछि बुद्धले भन्छन्, तिम्रो जीवनका दुःख र समस्याहरू भनेका पनि धमिलो पानी जस्तै हुन्। यदि तिमी विचलित नभइकन धैर्य गरेर बस्छौ भने ती समस्या बिस्तारै पाखा लाग्छन् र तिमी सङ्लो पानी जस्तै कञ्चन बन्न थाल्छौ। एकपटक ज्ञान प्रचारको सिलसिलामा गौतम बुद्ध केही दिनका लागि कुनै गाउँमा पुगेका थिए। त्यो गाउँमा एक व्यापारी बस्ने गर्थ्यो र उसका दुई भाइ छोराहरू पनि बुद्धको ज्ञानबाट प्रभावित भएर उनको सत्संगमा आउने गर्थे। आफ्ना छोराहरूले व्यापार व्यवसाय नगरेर बुद्धको पछाडि मात्र लागेको देखेपछि उक्त व्यापारी बुद्धसँग बहुतै क्रुद्ध बनेको थियो। एक दिनको कुरा हो, बुद्धले आफ्ना शिष्यहरूसँग ज्ञान बाँडिरहेका थिए। त्यसै बखत उक्त व्यापारी बुद्धको नजिक आएर उनको मुहारमा नाना थरी गाली गरेर थुकिदिन्छ। यसरी आफ्नो मुखमा थुकिदिँदाखेरि पनि बुद्ध शान्त बनेर कुनै प्रतिक्रिया र प्रतिवाद नगरेको देखेपछि त्यो व्यापारी बहुतै आश्चर्यमा पर्छ। ऊ लज्जित हुन्छ। ऊ सरासर घरमा जान्छ र आफूले बुद्धलाई प्रहार गरेका क्षुद्र शब्दहरू एक एक गरेर सम्झिन्छ। उसलाई आफैले गरेको व्यवहारप्रति यति ग्लानि हुन्छ कि ऊ रातभर निदाउन सक्दैन, उसलाई रिङ्गटा चल्छ। आफ्नो मुहारमा कसैले थुकिदिँदाखेरि पनि कुनै प्रतिवाद र रिसराग प्रदर्शन नगर्ने व्यक्ति त उसले आजसम्म देखेको सम्म थिएन। आफ्नो कर्तुतप्रति पश्चाताप गर्दै त्यो व्यक्ति भोलिपल्ट बुद्धको नजिक जान्छ र हिजो आफूले गरेको व्यवहारका लागि माफी माग्दछ। जब त्यो व्यापारीले माफी माग्नका लागि दुई हात जोडेर बिन्ती मात्र के गरेको थियो, तब बुद्धले जुन कुरा बोल्छन् नि त्यो साँच्चीकै मननीय छ। मित्रहरू, आफूले हिजो थुकेकोमा माफी माग्दै गरेको व्यक्तिलाई बुद्धले भन्छन्, तिमीलाई म माफी दिन सक्दिनँ, तिमीलाई म माफी दिन सक्दिनँ, किनकि तिमीले त कुनै गल्ती नै गरेका छैनौ नि। हिजो जुन व्यक्तिले मेरो मुहारमा थुकेर दुर्व्यवहार गर्यो त्यो त हिजो नै बितेर गयो। तिमी भित्रको त्यो व्यक्ति त मरिसक्यो हिजो नै, तिमी आज फरक व्यक्ति बनिसकेका छौ। यसर्थ हिजोको खराब व्यक्तिको लागि तिमी आजको असल व्यक्तिले माफी माग्न जरुरी छैन।
हिजोकै व्यवहार गरेको भए पो तिमी हिजोको व्यक्ति हुन्थ्यौ। हिजोको व्यवहारप्रति पश्चाताप गर्दैछौ भने तिमी हिजोको व्यक्ति होइनौ, तिमी फरक व्यक्ति हौ। बुद्धका वचन सुनेर व्यापारीले लामो सास फेर्छ र बुद्धको पाउमा पर्छ। मित्रहरू, यो कहानीमा बुद्धले माफीको उच्चतम प्रयोग गरेका छन्। हामी कसैलाई पहिलो कुरा त माफी नै दिँदैनौँ। यदि माफी नै दिनु पर्यो भने पनि हामी उसको गल्ती उप पश्चाताप गराएर मात्र माफी दिन तयार हुन्छौँ। तर यहाँ बुद्धले गल्ती गर्नेवालालाई गल्ती बोधसम्म नगराइकन माफी दिएका छन्। यो माफीको एक उच्चतम तह हो। उनले व्यापारीलाई भने कि जुन व्यक्तिले हिजो दुर्व्यवहार गर्यो त्यो व्यक्ति त हिजै मरिसक्यो, आज त तिमी मेरो सामु फरक व्यक्ति उभिएका छौ। अर्थात् जब मान्छेले आफ्नो स्वभाव र कर्म बदल्छ ऊ पुरानो व्यक्ति रहँदैन, उसले आफैमा नयाँ व्यक्तिको जन्म दिएको हुन्छ। हामी कसैले नराम्रो व्यवहार गरेर माफी नै माग्यो भने पनि माफ गर्न राजी हुँदैनौँ। कसैलाई माफी उसैले दिन सक्छ जो महान हुन्छ। हरेक ठाउँमा बदला लिन खोज्ने केवल कमजोर र साँघुरो चित्त भएको व्यक्तिले मात्र हो।
त्यसैले भनिन्छ नि, बदला लिएर होइन बदलिएर देखाउनुहोस्, बदला लिएर होइन बदलिएर देखाउनुहोस्। धन्यवाद।
मान्छेको रिस र हिंसाको पछाडि उसको डर अथवा कायरता लुकेको हुन्छ। यदि ऊ डराएकै छैन भने किन उसलाई रिसाउन जरुरी छ? किन उसलाई लडाईँ झगडा गर्नुपर्छ? हतियार उसैले बोक्छ, हतियार उसैले बोक्छ जो भित्रैबाट डर छेरुवा हुन्छ। अरूको हत्या गर्नेहरू पनि तिनै हुन् जो कतै न कतै भय त्रासले लखेटिएका हुन्छन्। वीर त्यही हो जसले अरूलाई सहयोग गर्छ, अरूलाई मद्दत गर्छ। अरूलाई हेप्ने र हप्काउने प्रवृत्तिको पछाडि पनि डर र त्रास नै लुकेको हुन्छ। कुरा हो अङ्गुलीमालको। भगवान बुद्धको समयमा अङ्गुलीमाल नामको एक क्रूर राक्षस थियो। उसले मानिसहरूको हत्या गरेर उनीहरूका औँलाहरूको माला लगाउने गर्थ्यो। अङ्गुलीमालको नाम सुन्ने बित्तिकै सबैको होसवास उड्ने गर्थ्यो। एकचोटि अङ्गुलीमाल त्यो गाउँमा प्रवेश गर्छ जहाँ बुद्ध केही समयदेखि आफ्नो ज्ञान प्रचारको लागि बसेका थिए। जब अङ्गुलीमाल गाउँ पसेको खबर सुनियो तब सबै गाउँलेहरू बीच भागा भाग मच्चिन्छ र गाउँलेहरूले बुद्धलाई पनि त्यहाँबाट भागेर ज्यान बचाउने सल्लाह दिन्छन्। तर बुद्ध कतै नभागिकन जहाँ सुरुमा बसेका थिए त्यही नै अडिग भएर बसिरहन्छन्। जब अङ्गुलीमाल बस्तीमा पस्छ, सारा बस्ती सुनसान थियो। यसरी सुनसान बस्तीकै बीचमा बुद्धलाई निडर भएर उभिएको देखेपछि अङ्गुलीमालले गर्जिँदै भन्छ, ए तैँले मलाई चिनेको छस्? तँलाई मदेखि डर लागेको छैन? अङ्गुलीमालको कुरा सुनेपछि बुद्धले भन्छन्, डराएका त तिमी पो छौ, म किन डराउने? तिमी भित्र लुकेको हिंसाले नै बताएको छ कि तिमी कति डरपोक छौ भन्ने कुरा। यदि तिमीमा कुनै डर नै हुँदैन थियो भने तिमी किन अरूको हत्या गर्दै हिँड्थ्यौ त? साथै बुद्धले भन्छन्, ठिक छ, यदि तिमीले मलाई मार्न चाहन्छौ भने मलाई मार, म मर्न तयार छु, तर मेरो एउटा शर्त छ यसमा। ल यो पिपलको रुखका 5वटा पात टिपेर ल्याऊ त। बुद्धको कुराले भित्रभित्रै क्रुद्ध बनेको अङ्गुलीमालले छिटो छिटो पिपलका पातहरू टिपेर बुद्धलाई दिन्छ। ती पातहरू फेरि अङ्गुलीमाललाई फिर्ता गर्दै बुद्धले भन्छन्, ल त अङ्गुलीमाल, तिमीले अघि चुडाएका यी पातहरू जस्ताको तस्तै रुखको हाँगामा जोड त। अब भने अङ्गुलीमाललाई बेचैन हुन्छ। ऊ अल्मलिएको देखेर बुद्धले मुसुक्क हाँस्दै भन्छन्, हेर अङ्गुलीमाल, तोड्न, बिगार्न र भत्काउन त सबैले सक्छन्, तर जसले जोड्न र सपार्न जानेका हुन्छन् उनीहरू नै साँचो अर्थमा वीरहरू हुन्। जुन कुरा तिमीले पहिले जस्तो थियो त्यस्तै अवस्थामा फर्काउन सक्दैनौ भने त्यो कुरा तोड्ने र बिगार्ने अधिकार तिमीलाई कसले दियो? तिमी वीर त तब बन्न सक्छौ जब अरूको मद्दत गर्नेछौ, कल्याण गर्नेछौ। अरूलाई दुःख दिने र हत्या गर्ने त केवल कायर डर छेरुवा व्यक्तिले मात्र गर्दछ। बुद्धका कुराले अङ्गुलीमाल असिन पसिन हुन्छ। सायद उसले कुरा बुझिसकेको थियो, त्यसैले त ऊ सबै हिंसा त्यागेर बुद्धको पाउ छुन पुग्छ। हरेक मान्छेले जन्म लिएपछि एक दिन मर्नुपर्छ। यदि तिमीले मलाई सोध्छौ कि मरेपछि कहाँ गइन्छ, मेरो उत्तर हुनेछ त्यही गइन्छ जहाँ तिमी जन्मिनुभन्दा अगाडि थियौ। हरेक व्यक्तिमा केही न केही मृत्युको डर हुन्छ। त्यति मात्र होइन, जब कुनै आफन्तजनको मृत्यु हुन्छ नि, हामी रुन्छौँ, बिलौना गर्छौँ। कुनै आफन्त मर्दाको रुवाईमा एउटा अनौठो सच्चाइ लुकेको हुन्छ। त्यो के भने तिमी ऊ मर्यो भनेर रुँदैनौ, तिमी ऊ मर्यो भनेर रुँदैनौ, तिमी रुन्छौ त केवल उसँग मेरो बिछोड भो भनेर, या त भविष्यमा मलाई पनि मर्नुपर्छ भन्ने चाल पाएर। यही मृत्युको रहस्यको सम्बन्धमा बुद्धसँग जोडिएको एउटा अनौठो प्रसङ्ग जोड्न चाहन्छु। बुद्धको समयमा एक किसा गौतमी नाम गरेकी महिलाको बच्चाको मृत्यु हुन्छ। यसरी आफ्नो प्यारो बालकको मृत्युमा भाव विह्वल बनेकी किसा गौतमी ऊ बेलाका नामी नामी वैद्यकोमा आफ्नो छोरालाई पुनः बचाइदिन आग्रह गर्न पुग्छिन्। तर जुनसुकै वैद्यकोमा गए पनि सबैले एउटै कुरा भन्ने गर्थे कि एकचोटि मरिसकेको व्यक्तिलाई फेरि जीवन दिएर बचाउन सकिँदैन। तर किसा गौतमीको चित्तै बुझेन। त्यही सिलसिलामा एक व्यक्तिले किसा गौतमीलाई भगवान गौतम बुद्धको बारेमा बताउँछन् र भन्छन् कि हुन सक्छ बुद्धले तिम्रो छोरालाई मृत्युबाट पुनर्जीवित तुल्याउन पनि सक्छन्, एकपटक बुद्धलाई भेटेर हेर त। किसा गौतमी आफ्नो छोराको लास बोकेर बुद्धको आश्रममा पुग्छिन्। महिलाले आफ्नो छोरालाई जीवित तुल्याइदिन आग्रह गरेपछि बुद्धले भन्छन्, ठिक छ, म तिम्रो छोरालाई बिउताइदिन्छु, तब मात्र जब तिमीले गाउँमा गएर कुनै घरबाट तोरीको तेल मागेर ल्याउनेछौ। तर ख्याल गर्नु कि तोरीको तेल यस्तो घरबाट तिमीले ल्याउनु जुन घरमा आजसम्म कसैको पनि मृत्यु भएको छैन। बुद्धको कुरा सुनेर आशावादी बनेकी ती किसा गौतमी गाउँमा तोरीको तेल माग्न निस्किन्छिन्। सबै परिवारले उनलाई तेल दिन तयार हुन्थे, तर जब उनले परिवारका कुनै सदस्य मरेका छन् कि छैनन् त नि भनेर सोध्थिन्, तब उनी तीन छक परिन् कि हरेक घरमा कुनै न कुनै बेला कुनै न कुनै व्यक्ति मरेकै पाइयो। कुनै घरमा टुहुरा छोराछोरी छोडेर बाबाआमाको मृत्यु भएको छ, कुनै घरमा श्रीमतीलाई छोडेर श्रीमानको निधन भएको छ, कुनै घरमा भर्खरै जन्मिएका नाबालकको मृत्यु भएको छ। किसा गौतमीले सारा गाउँ चहार्दा पनि कुनै यस्तो घर भेटिँदैन जहाँ आजसम्म कसैको मृत्यु नभएको होस्। यसरी हैरान भएकी उनी बुद्धको शरणमा आउँछिन्। अब उनलाई केही कुरा बताउनु नै जरुरी थिएन, किनकि उनले बुद्धले भन्न खोजेको कुरा बुझिसकेकी थिइन्। तब उनी बुद्धको शिष्य बनेर ज्ञान साधनातिर लाग्छिन्। किसा गौतमीलाई तोरीको तेल खोज्न पठाउनुको तात्पर्य यो थियो कि बुद्ध उनलाई संसारको सत्यको बारेमा साक्षात्कार गराउन चाहन्थे। जे कुरा सत्य हो त्यसलाई कसैले पनि मेटेर मेटिँदैन। मृत्यु पनि एक यस्तो सत्य हो, जन्मेपछि सबैलाई एक दिन मर्नु अवश्य पर्छ। जीवन र मृत्यु यी दुई अलग अलग कुरा होइनन्। जन्मकै एक भाग मृत्यु हो। जुन दिन जन्म भयो त्यो दिन मृत्यु पनि सँगै लिएर आयौं हामीले।